दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह आज संसदीय दलको नेता बन्दैछन्। संसदीय दलको नेता बने लगत्तै भोलि चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहण गर्नेछन्। नेपालको राजनैतिक प्रणाली संसदीय व्यवस्था प्रणाली भएकाले प्रधानमन्त्री हुनको लागि संसदीय दलको नेता बन्न पर्ने हुन्छ। सोही अनुरूप बालेन शाह आज संसदीय दलको नेता बन्दैछन्। भोलि 12:34 चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहण गर्नेछन् र 2 बजेतिर सिंहदरबार प्रवेश गर्दै देशको प्रमुख बागडोर प्रधानमन्त्रीको चाहिँ पदभार ग्रहण गर्नेछन्। यो निकै खुसीको कुरा हो। जनताको चाहना र जेनजी विद्रोहभन्दा पछाडि मुलुकमा छाएको एउटा शून्यताभन्दा पछाडि उदयमान भएको यो किसिमको राजनैतिक सङ्गठनले आज देशले नयाँ प्रधानमन्त्री पाउँदैछ। अब राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सरकार बन्नेछ, एकल सरकार बन्नेछ बहुमतको। यो सरकारले के कसरी काम गर्छ त्यो पनि हेर्न बाँकी नै छ। तर यो पटकको निर्वाचनमा सबैले भरोसा गरेर, सबैले आश गरेर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभालाई चाहिँ अथवा घन्टीमा चाहिँ धेरैले मतदान गर्नुभएको छ। अब जनताको एउटा मात्रै चाहना छ, देशमा चाहिँ दीर्घकालीन विकास होस्, देशमा चाहिँ बेरोजगारीका समस्या हटिउन्, बढ्दो युवा विदेश पलायन चाहिँ रोकियोस् र देशको दक्ष जनशक्ति अथवा देशको खम्बा जुन युवा शक्तिलाई लिइन्छ, युवा शक्ति जुन म्यान पावर नेपालमै रहोस् र नेपालका विभिन्न विकास निर्माणका कामहरूमा चाहिँ टेवा पुर्याइयोस् भन्ने चाहना जनताको छ। देशमा हत्या, हिंसा, बलात्कार जस्ता आपराधिक क्रियाकलापहरू न्यूनीकरण हुन्, भ्रष्टाचारले त उन्मुक्ति नै पाओस्, विभिन्न यावत किसिमका चाहिँ समस्याबाट ग्रसित यो मुलुकले अब चाहिँ साँच्चै नै एउटा दीर्घकालीन विकासको पथमा हिँडेर, एउटा शान्ति पथमा हिँडेर देशमा अमन चैन कायम होस्, सार्वभौम सत्ताको र राष्ट्रिय सुरक्षा होस्, यो सरकारले त्यो किसिमको चाहिँ प्रत्याभूत महसुस गराओस् भनेर यति बेला जनताले महसुस गरिरहेका छन् र राजसभाको बन्दै गरेको सरकारलाई शुभकामना पनि धेरै दिइरहेका छन्। हामी पनि यही भन्न चाहन्छौँ, झन्डै दुई तिहाईको सरकार भोलि गठन हुँदैछ, भोलि शपथ ग्रहण कार्यक्रम छ, मन्त्रीमण्डल गठन हुँदैछ, भोलि सरकार विस्तार हुँदैछ, भोलि बालेन शाह प्रधानमन्त्री हुँदैछन् चैत्र 13 गते। हामी बालेन सरकारलाई पनि यही भन्न चाहन्छौँ, अब देशमा साँच्चै नै शान्ति, सुव्यवस्था र अमन चैन कायम हुनपर्छ। हाम्रो देशको चाहिँ सार्वभौम सत्ता र राष्ट्रिय सुरक्षा, राष्ट्रिय सम्पत्तिको चाहिँ एकदमै सुरक्षा हुनुपर्छ। जनताले चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ एकदम स्वतन्त्र तरिकाले चाहिँ प्रत्याभूत महसुस गर्न पाउनुपर्छ। महिलाका हकहितका कार्यक्रमहरू लागू गराइनुपर्छ। युवालाई चाहिँ देशमै राख्नका निमित्त, देशको म्यान पावरलाई देशमै चाहिँ सुरक्षित गर्नका निमित्त बढ्दो विदेश पलायन रोकेर देशमा चाहिँ विभिन्न रोजगारीका अवसरहरू सिर्जना गराइनुपर्छ। नेपाल एक कृषि प्रधान देश हो। नेपालको झन्डै भूभागको आधाभन्दा बढी प्रतिशत यहाँ कृषियोग्य भूमि छ। उक्त कृषियोग्य भूमिलाई चाहिँ अझ आधुनिकीकरण गरेर अथवा कृषिमा चाहिँ उपलब्ध नभएका जुन साधन स्रोतहरूलाई चाहिँ पर्याप्त मात्रामा उपलब्ध गराई देश युवालाई अझ सकिन्छ भने कृषितर्फ चाहिँ आत्मनिर्भर बनाउन यो सरकारले पहल गर्नेछ भन्ने हामीले त्यो पनि विश्वास लिएका छौँ। र विभिन्न चाहिँ आपराधिक क्रियाकलाप जुन देशलाई यो अवस्थासम्म देशलाई चाहिँ ल्याएर एउटा विकराल अवस्थामा छाडेर एउटा देशमा शून्यता छाएको थियो, त्यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाहीको माग गर्दछौँ। बाँकी कुरा हामी अब राजसभाको सरकारले गर्नेछ, बाँकी कुरा हेर्न बाँकी छ भन्दै अहिले हामी यो जुन राजसभाको बालेनको नेतृत्वमा बन्दै गरेको यो सरकार अथवा यो मन्त्रीमण्डललाई हामी शुभकामना व्यक्त गर्दै भोलि हुने शपथ ग्रहण कार्यक्रमको लागि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो मङ्गल घडीमा, यो शुभ मुहुर्तमा चाहिँ बालेन शाहको सरकार एकदमै दीर्घकालीन रूपमा टिकाउ होस् र स्थायी सरकार बनोस्, 5 वर्षीय सरकार निरन्तर चाहिँ दिगो तरिकाले चलोस्, देशमा विकास होस् भन्दै हामी बालेनलाई शुभकामना दिँदै अहिलेलाई छुट्टिन्छौँ। नमस्कार, जय।